रूपन्देहीको गौतमबुद्ध सामुदायिक मुटु अस्पतालले मुटु, मृगौला तथा जनरल फिजिसियन सेवा मार्फत बिरामीलाई उपचार सेवा प्रदान गर्दै आएको छ। सीमित स्रोत र साधनका बावजुद पनि विपन्न तथा आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै यो अस्पतालले नागरिकको निशुल्क सेवा समेत दिने गरेको छ। जस बापतको 18 करोड बढी बक्यौता रकम तिर्नुपर्ने दायित्व सरकारलाई छ। जुन रकम सरकारले पुस मसान्तसम्म भुक्तानी नगरे अस्पतालले सेवा दिन नसक्ने स्पष्ट पारेको छ। एक रिपोर्ट।
स्वस्थ हृदय हाम्रो उद्देश्य भन्ने मूल मन्त्रका साथ विक्रम सम्वत 2070 सालमा स्थापित भएको गौतमबुद्ध सामुदायिक मुटु अस्पतालले स्थापना कालदेखि हालसम्म मुटु, मृगौला तथा जनरल फिजिसियन सेवा मार्फत 5 लाख भन्दा बढी बिरामीको उपचार गरिसकेको छ। 12 वर्षको सेवा यात्राले सामुदायिक मुटु अस्पताललाई आत्ममूल्याङ्कन र भविष्यको स्पष्ट दिशातर्फ उन्मुख गराएको छ। स्वास्थ्य सेवा केवल संरचना र उपकरणले होइन, निरन्तर सेवा, समान पहुँच र मानवीय संवेदनाले सार्थक बन्छ भन्ने यथार्थलाई गौतमबुद्ध सामुदायिक अस्पतालले प्रष्ट पारेको छ। गौतमबुद्ध सामुदायिक स्वास्थ्य संस्थाद्वारा सञ्चालित यो मुटु अस्पतालले लुम्बिनी प्रदेश मात्र नभई गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई समेत सेवा दिँदै आएको छ। अस्पताल सञ्चालक समितिका अध्यक्ष एजाज आलमका अनुसार 42 जिल्लाका नागरिकले अस्पतालबाट प्रत्यक्ष स्वास्थ्य उपचार सेवा लिने गरेका छन्।
हामीलाई के चाहन्छ भने गरिब हो भने उहीहरूलाई हात उठाइदियोस् र भनिदियोस् कि मेरो आर्थिक अवस्था कमजोर छ भन्यो भने हाम्रो डाक्टर साहबहरूसँग भन्दाखेरि तुरन्तै त्यही हुन्छ। अर्को पाटो तपाईँलाई बताइदिन्छु, हामी कहाँ पैसाको कारणले उपचार कहिले पनि रोकिँदैन। डाक्टर साहबहरूसँग हाम्रो एडमिसन गरिसकेपछि स्टाफले तपाईँले पैसा डिपोजिट गर्नुभयो कि भएन, यो औषधि किनेर ल्याउनुहोस्, यो ल्याबको बिल तिरेर आउनुहोस् कहिले भन्दैन। काउन्टरले मात्रै बोलाएर भन्छ पैसा डिपोजिट गर्नुहोस् भनेर। उहाँहरूको काम के हो भने उपचार गर्ने हो, उहाँहरूले उपचार कन्टिन्यू गरिराख्नुहुन्छ।
सामुदायिक मुटु अस्पतालले आर्थिक रूपमा कमजोर, ग्रामीण तथा जोखिममा रहेका समूहलाई लक्षित कार्यक्रम, शिविर र परामर्श सेवा मार्फत मुटु रोगको पहिचान, रोकथाम तथा उपचार गर्दै आएको छ। अस्पतालले सीमित स्रोत र साधनका बावजुद पनि विपन्न तथा आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। यो अस्पतालले नागरिकको निशुल्क सेवा गरे बापतको 20 करोड बढी बक्यौता रकम तिर्नुपर्ने दायित्व सरकारलाई छ। तर चालु आर्थिक वर्षमा मुटु तथा मृगौलाका बिरामीको उपचार गरे बापत नेपाल सरकारबाट प्राप्त हुनुपर्ने 20,39,31,789 रुपैयाँ मध्ये हालसम्म जम्मा 2,58,22,500 रुपैयाँ मात्र प्राप्त भएको अस्पतालले जनाएको छ। अस्पतालका अध्यक्ष आलमले एक कार्यक्रमको आयोजना गरी पुस मसान्तसम्म सरकारले बाँकी रकम भुक्तानी नगरे अस्पतालले सेवा दिन नसक्ने स्पष्ट पारे। अस्पतालले सीमित स्रोत र साधनका बावजुद पनि विपन्न तथा आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको उल्लेख गर्दै अध्यक्ष आलमले समयमै सरकारी भुक्तानी नआए सेवा सञ्चालनमा गम्भीर समस्या पर्ने बताएका हुन्।
भुक्तानी दिने बेलामा बिमाले दिने त्यो कुरा उहाँहरूलाई पनि चित्त बुझेको छैन, उहाँहरूको आन्तरिक द्वन्द्व पनि छ यो कुराहरूमा। अब बिमा आफ्नै पाटोले हिँडिरहेको हुन्छ, स्वास्थ्य विभाग आफ्नो पाटोले हिँडिरहेको हुन्छ र अस्ति यो कुराहरू आइसकेपछि पैसा किन कम आयो भनेर हामीले बिमालाई फोन गरेर बुझ्दाखेरि बिमाले स्वास्थ्य विभागले जे हामीलाई पठायो हामीले त्यही दिएको भन्यौँ। स्वास्थ्य विभागका कर्मचारीहरूसँग त हाम्रो स्टाफहरूले पनि बुझ्नुभएको थियो। मैले त्यहाँको डाइरेक्टरलाई पनि फोन गरेँ किन यस्तो भयो भनेपछि उहाँले म्याडमले के म्याम हुनुहुन्छ, उहाँले के भन्नुभयो भने हामीले केही गरेको होइन, सबै बिमाले गरेको, हामीले सब हिसाब त्यही पठाइदिएको, उहाँहरूले के के गर्नु उहाँहरूले जान्ने कुरा हो भन्नुभयो।
12 वर्षको अवधिमा अस्पतालले पूर्वाधार, जनशक्ति र सेवाको दायरामा क्रमिक सुधार गर्दै आएको छ। अत्याधुनिक उपकरण मात्र नभई दक्ष चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको टोलीले सेवा प्रवाहलाई भरोसायोग्य बनाएको छ। अस्पतालले उपचारको मानवीय पक्षलाई प्राथमिकतामा राख्ने संस्कृतिले बिरामी र परिवारसँगको सम्बन्धलाई मजबुत बनाउने कोसिस समेत गरेको छ। यसले अस्पताललाई केवल उपचार केन्द्र मात्र नभई आशाको केन्द्रका रूपमा स्थापित गरेको छ। विभिन्न चुनौतीका बीच पनि सेवा निरन्तरता कायम राख्नु नेतृत्व, व्यवस्थापन र टोलीगत समर्पणको परिणाम हो भन्न गाह्रो छैन। यसकारण सामुदायिक अस्पतालको अवस्था र सेवाभावलाई बुझेर अस्पतालको निरन्तर सेवा प्रवाह हुने वातावरण मिलाउन सरोकारवाला निकायले ध्यान दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देहीबाट सत्यनारायण मानन्धरको रिपोर्ट।